हरेक कुरामा विश्राम दिएर प्रभुले सुरक्षा दिएर हरेक कुरामा तपाईँले हप्ताको एक दिन प्रभुले छुट्याउनु भएको छ। अनि त्यो पनि तपाईँ 2 घन्टा आउनुहुन्छ, 3 घन्टा आउनुहुन्छ, अनि 1 घन्टा तपाईँ आनन्दसँग बसेर फर्कनुहुन्छ। अनि तपाईँले मेरो जीवनमा के सुधारिन्छ मण्डली? अनि तपाईँले मेरो जीवनबाट के कुरा प्रभुसँग अपेक्षा गर्ने हामीले यो कुरा बुझ्न आवश्यक छ हामीले मण्डली। हामीले यो कुरा गहन तरिकाले लिन आवश्यक छ हामीले। त्यसलाई आज बिहान हामी यो कुरालाई तृषित हौँ। हामी हिस्ट्री मेकरमा आउँदै गर्दाखेरि हाम्रो जीवनलाई, हाम्रो विश्वासलाई, हामीले चाह गरेकोलाई चाहिँ हामीले फरक तरिकाले हाम्रो जीवनमा अभ्यास गरौँ, ताकि तपाईँ मेरो जीवन साँच्चै वास्तविकता हामीले जीवित परमेश्वरलाई भेट्टाएका छौँ, हामीले जीवित परमेश्वरलाई चिनेका छौँ, हामीले जीवित परमेश्वरलाई पक्रेका छौँ भने तपाईँ मेरो जीवनबाट, तपाईँ मेरो जीवन शैलीबाट, तपाईँ मेरो जीवन यापनबाट, तपाईँ मेरो जीवन परमेश्वरले देख्न सक्नुपर्छ। अनि मात्र ती मानिसहरूले तपाईँ मेरो जीवनबाट केही फरकता पाउँछन्। आउनुहोस्, हामी आज यो बिहान हामी वचन सेवामा जानेछौँ, हामी प्रभु सेवकाईमा आउनेछौँ। तर हामी यो महिना the journey of फेथमा हामी हिँडिरहेका छौँ। हामी विश्वासको कुरालाई हामीले मण्डलीले जागरुक गरिरहेका छौँ। हामी किन विश्वासको कुरालाई गरिरहेका छौँ मण्डली? हामी यो दिनहरू हाम्रो विश्वासहरू चलाइरहेको छ। यो हाम्रो मण्डली, हामी मेरो मात्र होइन, हाम्रो मण्डली मात्र होइन, तर हाम्रो जीवन मात्र होइन, तर हाम्रो विश्वव्यापी सङ्गतिमा हामी विभिन्न मण्डलीहरूमा चाहिँ जब हामी हेर्छौँ मान्छेहरू, व्यक्तिहरू अहिले शिथिल भएको कुरा हामी देखिरहेका छौँ। मानिसहरू परमेश्वर टाढा भएको कुरा देख्छौँ। मानिसहरू परमेश्वरको वचनप्रति विश्वास गर्न छोडेका छन्। मानिसहरू परमेश्वरले गरेको प्रतिज्ञामा मानिसहरूले शङ्का गरिरहेका छन्। परमेश्वरको वचनलाई उनीहरूले आत्मसात गरिरहेको छैन। र मण्डली आउँछन्, मण्डली हालेलुया भन्छौँ, मण्डलीमा प्रार्थना गर्छौँ, मण्डलीभित्र आउँछौँ, तर हामी विश्वास बिना मण्डलीभित्र प्रवेश गरिरहेका छौँ। अनि जब तपाईँ मेरो जीवनमा विश्वास रहँदैन, विश्वास साथ हामी आउँदैन भने मण्डली तपाईँ मेरो जीवनमा काम गर्न सक्नु हुँदैन।
आमेन।
यो कुरा बुझ्न आवश्यक छ मण्डली। त्यसलाई चाहिँ खण्ड पढ्नेछौँ, हामी सानो प्रार्थना गर्नेछौँ। हामी यशायाह 32:17 देखि नै अघि तल खण्डलाई हेरौँ, अनि यो खण्डलाई हामी पढेर हामी प्रार्थना गरौँ। एकछिन तयारी हौँ मण्डली। हामी जीवित परमेश्वरको भवनमा आएका छौँ। हामी जीवित परमेश्वरलाई पछ्याएका छौँ। हामीले जीवित परमेश्वरलाई विश्वास गरेका छौँ, जो स्वर्ग र पृथ्वीलाई बनाउने परमेश्वर हामीले भनेका छौँ, जो अल्फा र ओमेगा भनेका छौँ। अनि त्यो परमेश्वरलाई विश्वास गर्ने मानिसहरू हामी भएका छौँ भने हामी यो कुरालाई पक्राउन आवश्यक छ। आज बिहान फेरि यो यशायाह 32:17 यसरी लेखेको छ, हे परमप्रभु परमेश्वर, तपाईँ नै आफ्नो महाशक्ति र पसारेको बौलीले आकाश र पृथ्वीलाई सृष्टि गर्नुभएको हो। तपाईँको लागि कुनै काम कठिन छैन। सबैले भनौँ, तपाईँको लागि कुनै काम कठिन छैन।
तपाईँको लागि कुनै काम कठिन छैन।
हो, विश्वास गर्ने भए ठुलो स्वरले बोल्नुहुन्छ, थाहा पाउँछ हामीले विश्वास गर्दैनौँ। फेरि एकचोटि भनौँ, तपाईँको लागि कुनै काम कठिन छैन।
तपाईँको लागि कुनै काम कठिन छैन।
हामी प्रार्थना गरौँ। पिता परमेश्वर, हामी यो समय तपाईँको वेदीमा आउँदछौँ।
हालेलुया। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद र विश्वास प्रभु, हामीलाई सहायता गर्नुहोस्।
प्रभु, हाम्रो हृदयलाई तयारी गर्नुहोस्, हाम्रो मन, हाम्रो विचारलाई, हाम्रो प्राण, आत्मा, शरीरलाई प्रभु यो ठाउँमा हामी ल्याउँदछौँ।
हामी विश्वासमा अगाडि बढ्नु छ प्रभु। तपाईँ हाम्रो अल्फा र ओमेगा परमेश्वर हुनुहुन्छ प्रभु।
र प्रभु यो समय तपाईँ परमेश्वर पवित्र आत्मा हाम्रो उपस्थितिमा तपाईँले प्रभु हामीलाई तयारी गर्नुहोस् प्रभु।
तपाईँ परमेश्वरलाई धन्यवाद। हालेलुया,
हो, हामी थकिछौँ होला प्रभु, हाम्रो कामले हामी थाकेका छौँ होला।
हालेलुया,
हो प्रभु, हाम्रो तनावहरू छन् होला। आज बिहान हाम्रो जीवनको अवस्थाले प्रभु हामीलाई प्रभु त्यो तनावग्रस्त बनाएको छ। तर प्रभु हामी शरीरमा थकित भए पनि प्रभु, तर हामी आत्मामा पूर्ण जागरण छौँ, हामी आत्मामा तयारी भएका छौँ, हामी आत्मामा खडा भएका छौँ। र यो आत्माले प्रभु आज बिहान हामीलाई तपाईँले शक्तिशाली काम हाम्रो बीचमा तपाईँले गर्नुहुनेछ प्रभु। आज जसरी तपाईँको वचनले हामीलाई बताउनुहुन्छ, यो वचनमा रहेर हाम्रो जीवनलाई प्रभु हामी अझै विश्वासमा प्रभु तपाईँको शक्तिमा, प्रभु तपाईँको प्रतिज्ञामा र प्रभु तपाईँ परमेश्वरले गर्नु भनेको वचनमा हामी खडा हुनलाई हामीलाई पवित्र आत्मा त्यो विश्वासमा हामीलाई बढाउनुहोस्। त्यो विश्वासको पाइलामा, त्यो विश्वासको क्षेत्रमा प्रभु, त्यो विश्वासमा तपाईँले पवित्र आत्मा हामीलाई अझै इलाज गर्नुहोस्, हामीलाई बढाउनुहोस्, हामीलाई वृद्धि गर्नुहोस्, ताकि प्रभु हामी तपाईँको महिमालाई छुन सकौँ, ताकि हामी तपाईँको शक्तिलाई हाम्रो जीवनमा हामीले अनुभव गर्न सकौँ। प्रभु तपाईँले आशीर्वाद दिनुहोस् येशू तपाईँको नाउँमा, आमेन।
आमेन।
मण्डली तयार हुनुहुन्छ?
आमेन।
आउनुहोस्, हामी यो बिहान साँच्चै नै यो महिनाभरि हामी the journey of faith, the journey of फेथमा हामी हिँडिरहेका छौँ। तर अलिकति म तपाईँलाई आज अलिक फरक तरिकाले पनि बताउन चाहन्छु। विश्वास चाहिँ हामीले बुझ्छ भने, नानीहरू एकछिन पछाडि अलिक शान्त भएर बसिदेऊ। हाम्रो विश्वास चाहिँ के हो भने हामी इसाई जीवनलाई, हामी ख्रिस्टलाई पछ्याउने मानिसहरू अथवा हामी ख्रिस्टका चेलाहरू, हामी येशूलाई विश्वास गर्ने मानिसहरूको जीवनमा यो विश्वास भन्ने कुरा चाहिँ हाम्रो आत्मीय मुटु हो। सबैले भन्नु, आत्मीय मुटु हो।
आत्मीय मुटु।
अनि यो जसरी तपाईँ र मेरो शरीरलाई फङ्सन गर्नलाई, जसरी तपाईँ र मेरो शरीरको कार्य गर्नलाई, सञ्चालित गर्नलाई तपाईँ मेरो जीवनमा यो मुटुले, यो हृदयले राम्रो काम गर्नुपर्छ। अनि मात्र तपाईँ र मेरो शरीरका प्रत्येक अङ्गहरूले, प्रत्येक भागहरूले काम गर्न सफल हुन्छ। त्यस्तै आज यो बिहान हामीले बुझ्न भने हाम्रो इसाई जीवनलाई, हामी ख्रिस्टका चेलाहरूलाई बुझ्न भने मुटु जसरी काम गर्छ भने विश्वास चाहिँ तपाईँ र मेरो आत्मीय जीवनको मुटु हो भन्ने कुरा बुझ्न आवश्यक छ आज बिहान। यदि तपाईँ र मेरो हाम्रो शरीरको हृदय ठिक भएन भने हाम्रो शरीर के हुन्छ? अस्वस्थ हुन्छ। हाम्रो शरीरको भागले काम गर्न छोड्छ। हाम्रो शरीरले ऊर्जा प्राप्त गर्न सक्छ। हाम्रो शरीरले राम्रो फङ्सन गर्दैन र हाम्रो जीवन शिथिल बन्छौँ र हामी शरीरमा कमजोर बन्दै जान्छौँ मण्डली। त्यसैले आज हाम्रो जीवनमा चाहिँ विश्वासले ठुलो भूमिका निभाउँदछ। विश्वासले तपाईँ मेरो जीवनमा ठुलो प्रभाव पार्दछ। विश्वासले तपाईँ मेरो जीवनमा ठुलो परिवर्तन ल्याउँदछ। जसरी आज तपाईँ र मलाई परमेश्वरले जुन विश्वासको नापले हाम्रो जीवनमा प्रभुले काम गरिराख्नु भएको छ। हामीले गएका हप्ताहरूमा, दिनहरूमा हामीले हाम्रा लिडर्सहरूबाट हामीले यो कुरा सुनिरहेका छौँ। मलाई थाहा छैन तपाईँले कति पक्राउनु भएको छ। मलाई थाहा छैन तपाईँले यो वर्षलाई कति विश्वासको साथ तपाईँले ग्रहण गर्नुभएको छ। त्यही विश्वासको नापले तपाईँ र मेरो जीवनमा परमेश्वरले काम गर्न सुरु गर्नुहुन्छ।
आमेन।
किनकि परमेश्वरले जुन ठाउँमा विश्वास छैन, जुन ठाउँमा परमेश्वरको कुरालाई विश्वास गर्दैन भने मानिसहरूको बिचमा अथवा त्यो ठाउँमा परमेश्वरले काम गर्न सक्नु हुँदैन। जब परमेश्वर येशू ख्रिस्टले आफ्नो सेवकाईलाई सुरु गर्नुभयो, तपाईँले देख्नुभएको छ प्रभु येशूले आफ्नो सहरहरूभन्दा बाहिर धेरै शक्तिशाली काम गर्न सक्नुभयो। अन्धाहरूलाई दृष्टि, लङ्गडालाई खुट्टा, मरेकालाई जीवित, परमेश्वरले अचम्म र आश्चर्य कर्महरू आफ्नो सहरभन्दा बाहिरी धेरै गर्न सक्नुभयो। त्यही कुरा चाहिँ आफ्नो सहरमा प्रभु येशूले गर्न सक्नु भएन। किन मण्डली? किनकि त्यो सहरमा प्रभु येशू ख्रिस्टलाई ती मानिसहरूले विश्वास गरेनन्। त्यही आफ्नो सहरमा आफ्नो आफन्तहरूले, आफ्ना मानिसहरूले, आफ्ना यहुदीहरूले, आफ्ना आफ्ना मानिसहरूले प्रभु येशू ख्रिस्टलाई उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँले शक्तिशाली काम गर्न सक्नुहुन्छ, उहाँले परमेश्वरले आश्चर्य कर्म गर्न सक्नुहुन्छ भन्ने कुरामा ती मानिसहरूले विश्वास गर्न सक्नु भएन, विश्वास गरेन र प्रभु येशू ख्रिस्टले ती मानिसको जीवनमा आश्चर्य कर्म गर्न सक्नु भएन। र आज बिहान तपाईँ र मैले बुझ्छ भने मण्डली, जसरी यो विश्वासले तपाईँ र हामीलाई यो जीवनमा प्रभाव पार्दछ, जसरी एउटा क्रिस्चियन जीवनमा एउटा विश्वासले महत्त्वपूर्ण भाग ओगटेको छ, यसले विश्वासले तपाईँ मेरो जीवनमा यसले ठुलो क्षेत्रलाई यसले ओगटेको छ, जहाँ तपाईँ र मलाई परमेश्वर नजिकतामा यो विश्वासले हामीलाई डोर्याउने काम गर्दछ। त्यसले मण्डली आज बिहान एकचोटि विचार गरौँ। हामी यहाँ बस्दै गर्दाखेरि हाम्रो एकचोटि हाम्रो विश्वासको उचाइलाई, विश्वासको तहलाई, विश्वासको लेभललाई एकचोटि सोचौँ कि साँच्चै नै तपाईँ र मैले परमेश्वरले भन्नुभएको जस्तै हामीले विश्वास गरेका छौँ वा परमेश्वरले भन्नुभएको जस्तै हामीले उहाँको वचनलाई विश्वास गर्न सकेका छौँ कि हामी हाम्रो आफ्नो समझमा, हाम्रो आफ्नो दक्षतामा अथवा हाम्रो आफ्नो योग्यतामा हामीलाई विश्वास गरिरहेका छौँ। तर बाइबलले तपाईँ र मलाई स्पष्ट भन्नुहुन्छ, हिब्रू 11:1-2 हामीलाई स्पष्ट के भन्नुहुन्छ भने, जब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखेको कुराको दृढ भरोसा हो, किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। हिब्रू 11:1 र 2 यसरी भन्नुहुन्छ यो लेखकले, विश्वास चाहिँ आशा राखिएको कुराहरू हो, आशा राखिएको कुराको निश्चयता तर नदेखिएको कुराको दृढ भरोसा। तपाईँ र मैले विश्वास गर्नु भनेको चाहिँ जे कुरा तपाईँले देखेका छैनौँ, जे कुरा तपाईँले आशा गरेका छौँ, त्यो आशा चाहिँ अहिले वास्तविकता, अहिले यो समय, यो घडी, यो तपाईँ र मेरो अहिलेको जीवनमा देख्नुलाई नै विश्वास हामी भन्दछौँ। बाइबलको विश्वास चाहिँ, हाम्रो बाइबलको परिभाषाको विश्वास चाहिँ हामीले नदेखेको कुरालाई, हामीले महसुस नगरेको, हामीले थाहा नगरेको कुरालाई, हामीले त्यो प्राप्ति नगरेको कुरालाई चाहिँ हामीले प्राप्ति गर्छौँ, हामीले परमेश्वरले गर्न सक्नुहुन्छ, यो कुरा मेरो जीवनमा हुन्छ भन्ने कुरालाई दृढ भरोसा गर्नु चाहिँ हाम्रो बाइबलको परिभाषा हो। संसारले चाहिँ यो विश्वासलाई पत्याउँदैन, संसारको परिभाषाले यो कुरा पत्याउँदैन। विश्वास चाहिँ विश्वास गर्नलाई छुनुपर्छ, विश्वास गर्नलाई थाहा गर्नुपर्छ, विश्वास गर्नलाई तथ्य चाहिन्छ, विश्वास गर्नलाई प्रमाण चाहिन्छ, विश्वास गर्नलाई हरेक कुराहरू चाहिन्छ जुन मानिसहरूले अनि मात्र विश्वास गर्दछन्। तर जुन ठाउँमा तपाईँ र मैले विश्वास गरेका छौँ, जुन ठाउँमा तपाईँ हामी खडा भएका छौँ, हाम्रो विश्वास चाहिँ देख्ने कुरा होइन, हाम्रो विश्वास चाहिँ नदेख्ने कुरालाई दृढ भरोसामा खडा हुनु नै हाम्रो विश्वास हो। आज तपाईँ र मैले स्वर्ग हामी निश्चय छौँ, हामी स्वर्ग जाने मानिसहरू हौँ, हामी निश्चय हाम्रो मृत्यु पछाडि हामी स्वर्ग जान्छौँ, हामी स्वर्ग जाने मानिसहरू हामीले अहिले भनिरहेका छौँ। के को आधारमा तपाईँले भनिराख्नु भएको छ? हामीले के को आधारमा यो कुरालाई चाहिँ हामीले दृढ साहससँग भन्छौँ, हामीले आत्मविश्वाससँग भन्छौँ, हामीले निश्चयतासँग भन्छौँ, हामी मृत्यु पछाडि हामी बादल परेको देशमा जान्छौँ। हामीले यो भन्न सक्छौँ मण्डली, हामीले यो भनिरहेका छौँ कि तपाईँलाई यो कुरा पक्का छ, स्वर्ग जानलाई पक्का छ भन्नुहुन्छ, तपाईँले विश्वास गर्नुहुन्छ। तर मेरो जीवनमा मलाई भएको अभावबाट, मेरो जीवनमा भएका रोगबाट, मेरो जीवनमा भएका ती चुनौतीहरूबाट, ती मेरो शरीरमा, मेरो परिवारमा, मेरो जीवनमा भएका चुनौतीहरूबाट परमेश्वरले विजय दिनुहुन्छ, छुटकारा दिनुहुन्छ, चङ्गाइ दिनुहुन्छ, परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुरामा चाहिँ हामी निकै कम विश्वास गर्छौँ। हामीले नदेखेको स्वर्गलाई, हामी नपुगेको ठाउँलाई चाहिँ तपाईँ र म चाहिँ पूर्ण दृढताको साथ भन्छौँ, हामी त्यो ठाउँमा पुग्न सक्छौँ, हामी त्यो ठाउँमा पुग्छौँ, हामी त्यो ठाउँमा जान्छौँ भनेर हामी अहिले भन्न सक्छौँ। तर हामीसँग भएको कुराहरूमा चाहिँ हामीले विश्वास गर्दैनौँ अहिले। अनि आज यो बिहान तपाईँ र मण्डली कुरा बुझ्न आवश्यक छ, यो बुझ्न आवश्यक छ। If you want to see something change, यदि तपाईँ हाम्रो जीवनमा, तपाईँ र मेरो जीवनमा परिवर्तन, फरकता, फरक महसुस, परमेश्वरको शक्तिको अनुभव, परमेश्वरको सामर्थ्यको अनुभव गर्ने भने परमेश्वर तपाईँ र मलाई एउटै साधन दिनुभएको छ, त्यो तपाईँको विश्वासको नाप हो।
आमेन।
If you want to touch the heaven, if you want to touch the glory, यदि तपाईँ र मैले स्वर्गलाई छुनको लागि, स्वर्ग महिमालाई छुनको लागि, स्वर्ग कुरालाई प्राप्ति गर्नको लागि तपाईँ र मलाई परमेश्वरले एउटै कुरा राखिदिनु भएको छ, त्यो विश्वासको मात्रा हो। अनि तपाईँले विश्वास गर्नुहोस्, आज तपाईँले परिकल्पना गर्नुहोस्, आज यो समयलाई तपाईँले सोचिराख्नुहोस्, मेरो आफ्नो जीवनलाई तपाईँले विचार गर्नुहोस् कि साँच्चै मेरो विश्वासको नापले परमेश्वरले गरेको प्रतिज्ञालाई मैले प्राप्ति गरेको छ कि छैन भन्ने कुराहरू विश्वास गर्नुहोस्, आज विचार गर्नुहोस्। आज अनि विश्वासभित्र दुईटा कुरा अनिवार्य हुन आवश्यक छ। हामीले गरेको विश्वास, हामीले गरेको आस्था, हामीले गरेको आत्मविश्वास, हामीले गरेको निश्चयतामा दुईटा कुरा चाहिँ अनिवार्य हुनुपर्दछ। एउटा कुरा चाहिँ परमेश्वरको प्रतिज्ञामा तपाईँ मैले भरोसा गर्नुपर्दछ। तपाईँ मेरो विश्वास चाहिँ तपाईँले मेरो पैसा कति छ होइन, तपाईँले मेरो विश्वास चाहिँ मसँग के छ भन्ने कुरामा विश्वास अडिग हुँदैन मण्डली। तपाईँले मेरो विश्वास चाहिँ हाम्रो ब्याङ्क ब्यालेन्समा, हाम्रो घरमा, हाम्रो सफलतामा, हाम्रो ती प्राप्ति कुरामा होइन। हाम्रो विश्वासको जग चाहिँ परमेश्वरको वचन र प्रतिज्ञामा भरोसा गर्नुपर्दछ।
आमेन।
किनकि यो संसारका कुराहरू बदलिन्छ मण्डली। तपाईँले मेरो जीवनको अवस्थाहरू फरक हुन सक्छ, तपाईँले मेरो अवस्थाहरू बदलिन सक्छ, कति बेर पनि लाग्दैन मण्डली। तर तपाईँले मेरो जीवनमा एउटै कुरा स्थिर रहन्छ, जो चाहिँ परमेश्वरको प्रतिज्ञा हो। यो कुरा बुझ्न आवश्यक छ मण्डली हामीले। त्यसले परमेश्वरले हिजोको दिनमा भर्खर हामीले पढ्यौँ, किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। प्राचीन मानिस भने कसलाई भन्नुभयो परमेश्वरले? प्राचीन मानिसहरू भने कसलाई भन्नुभयो? जो चाहिँ परमेश्वरले अब्राहमलाई, जो मोशालाई, जो नुहालाई, जो हाम्रो विगतका ती विश्वासका योद्धाहरूलाई, प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। उनीहरू योग्यका थिएनन्, उनीहरू चाहिँ सबै कुराले प्रशस्त थिएनन्, उनीहरूको जीवन कमजोर थियो, उनीहरूको जीवन नाजुक थियो, उनीहरूमा असमझौता थियो, उनीहरूमा हरेक हरेकको कुमा कमी कमजोरी थियो। तर पनि परमेश्वरले ती मानिसहरूलाई ग्रहण गर्नुभयो। त्यही कारण परमेश्वरले तपाईँ र मलाई ग्रहण गर्नको लागि चाहिँ हामीसँग क्वालिफाइड हुनु पर्दैन मण्डली। परमेश्वरले तपाईँ र मलाई चाहिँ ग्रहण गर्नको लागि हामीसँग एउटै हतियार हुनुपर्छ, we have to believe. हामीले परमेश्वरलाई विश्वास गर्न आवश्यक छ। हामीले परमेश्वरको प्रतिज्ञालाई विश्वास गर्न आवश्यक छ। हामीले परमेश्वरको वचनलाई विश्वास गर्न आवश्यक छ। त्यति मात्र होइन, हामी धेरैचोटि चुकेको ठाउँ चाहिँ विश्वासभित्र दुईटा कुरा हुन आवश्यक छ। परमेश्वरको प्रतिज्ञामा तपाईँ मेरो ट्रस्ट, भरोसा हुन आवश्यक छ। र अर्को चाहिँ त्यो वचनलाई, त्यो प्रतिज्ञालाई तपाईँले मेरो जीवनमा आज्ञाकारिता हुन आवश्यक छ।
आमेन।
धेरैचोटि वचन पढ्छौँ हामी यो प्रतिज्ञालाई रटिरहेका छौँ, यो प्रतिज्ञालाई हामीले कण्ठ गरेका छौँ, यो प्रतिज्ञा तपाईँले मेरो जीवनमा छ, तर त्यो प्रतिज्ञामा तपाईँ म आज्ञाकारी भएका छैनौँ। We don't have, हामी चाहिँ त्यसमा ओबिडियन्ट भएका छैनौँ, हामी त्यसमा हाम्रो जीवनलाई समर्पण गरेका छैनौँ। हामीले त्यो परमेश्वरको प्रतिज्ञाप्रति तपाईँ र मैले चाहिँ आज्ञाकारी भएका छैनौँ। यदि आज्ञाकारी छैन भने तपाईँले मेरो जीवन चाहिँ, तपाईँले मेरो विश्वासले काम गर्दैन मण्डली। बुझ्न आवश्यक छ आज बिहान हाम्रो लागि। किन तपाईँले मेरो जीवनमा काम गरिराख्नु भएको छैन? किन तपाईँले मेरो जीवनमा हामीले गरेको विश्वासको प्रतिफल, हामीले गरेको विश्वासको नतिजा, हामीले गरेको विश्वासको उपभोग हामीले किन गर्न पाइरहेका छैनौँ? हामीले किन देखेका छैनौँ भने मण्डली आज विचार गर्नुपर्नेछ कि तपाईँले परमेश्वरको प्रतिज्ञालाई भरोसा गर्नुभएको छैन, कि तपाईँ त्यो प्रतिज्ञाप्रति तपाईँ आज्ञाकारी हुनुभएको छैन। यदि तपाईँ र मैले परमेश्वरको प्रतिज्ञाप्रति हामी जवाबदेही हुन्छौँ, हामी आज्ञाकारी हुन्छौँ, हामी भरोसा गर्छौँ भने निश्चय नै यो परमेश्वरको वचनले हाम्रो जीवनमा काम गर्नुहुन्छ र परिवर्तन ल्याउनुहुन्छ।
आमेन।
यो तपाईँ मैले बुझ्न आवश्यक छ मण्डली आज बिहान। त्यसलाई चाहिँ विश्वास भन्ने कुरा चाहिँ अलिकति बुझ्नुपर्ने चाहिँ हामीले गरेको विश्वास चाहिँ हामीलाई विश्वास गर्न कुनै पनि हामीलाई तथ्य चाहिँदैन, हामीलाई कुनै प्रमाण चाहिँदैन। हाम्रो विश्वास चाहिँ नदेखेको कुरालाई, हाम्रो विश्वास चाहिँ हामीले नपाएको कुरालाई, हामीले गरेको विश्वास चाहिँ हामीले चाह गर्दैछौँ, हामीले आशा गर्दैछौँ, त्यो कुरालाई पक्रिराख्ने चाहिँ तपाईँले मेरो विश्वास हो।
जुन कुरा तपाईँ र मैले चाहिँ मेरो जीवन सुधार हुन्छ, मेरो जीवनको उन्नति हुन्छ, मेरो जीवनको प्रगति हुन्छ, मेरो जीवनको रोग निको हुन्छ, म आर्थिक उन्नति गर्छु, मैले छुटकारा प्राप्त गर्छु, मेरो जीवन सुधार हुन्छ, मेरो परिवार सुधार हुन्छ। यद्यपि हामीले त्यो कुरा देखेका छैनौँ होला, तर त्यो कुरा देख्नलाई तपाईँ म चाहिँ दृढ हामी त्यो भरोसा गरिराख्छौँ कि परमेश्वरले ल्याउनुहुन्छ भनेर। अहिले तल झरौँ मण्डली, अहिले तल झरौँ कि परमेश्वरको वचनले तपाईँ र मलाई के भन्दै हुनुहुन्छ आज बिहान, कि परमेश्वरको वचनले यहाँ हामीलाई लुका 1:37 भनिरहनु भएको छ कि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। अनि हामीले यो वचन त पढिरहेका छौँ, के परमेश्वरको लागि कुनै कुरा असम्भव छ र? के परमेश्वरलाई के कुरा कठिन छ र? के परमेश्वरले गर्न सक्नुहुन्न र? हामी बारम्बार बारम्बार यो कुरा भनिरहेका हुन्छौँ, घोकिरहेका हुन्छौँ, कण्ठ गरेका हुन्छौँ, तर जीवनमा यो कुरा देख्दैनौँ, यो कुरा प्राप्ति गर्दैनौँ। मण्डली, यो कुरालाई आज हामीले महत्त्वका साथ यो कुरालाई बुझौँ कि परमेश्वरले आज बिहान हाम्रो जीवनको उचाइलाई, तपाईँ मेरो जीवनको उचाइलाई, तपाईँ मेरो जीवनको अवस्थालाई प्रभु बदल्न चाहनुहुन्छ, परिवर्तन गर्न चाहनुहुन्छ, उहाँले छुटकारा ल्याउन चाहनुहुन्छ, उहाँले आशिष दिन चाहनुहुन्छ, तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँको जीवन सुधारेको देख्न चाहनुहुन्छ। परमेश्वरको त्यो चाहना प्रभुले चाह गर्नुहुन्छ, तर त्यति बेला मात्र परमेश्वरले गर्न सक्नुहुन्छ जब तपाईँ पूर्णताले परमेश्वरको प्रतिज्ञालाई, परमेश्वरको वचनलाई तपाईँले भरोसा गर्नुहुन्छ, भरोसा गर्नुहुन्छ र त्यो प्रतिज्ञामा तपाईँ आज्ञाकारी हुनुहुन्छ। जब त्यो वचनप्रति तपाईँ जवाफदेही हुनुहुन्छ, जब त्यो प्रतिज्ञाप्रति तपाईँ वफादारी बन्नुहुन्छ भने मण्डली, तपाईँको जीवनमा निश्चय नै परमेश्वरले शक्तिशाली कुराहरू प्रभुले गर्न सक्नुहुन्छ। अनि हामी यही कुरामा चुकिरहेका छौँ। आज धेरै मण्डली यही कुरामा चाहिँ पछि परिरहेको छ। हामी धेरै सुधार चाहन्छौँ, उन्नति, प्रगति, सफलता, समृद्धि, यो सबै राम्रो कुरा हो मण्डली, यो सबै हाम्रो चाहना हो। हामीले चाह गर्नुपर्छ, हामीले प्रार्थना गर्नुपर्छ, तर एउटै कुरा पक्डन आवश्यक छ। त्यो चाह चाहिँ त्यति बेला पुरा हुन्छ जब तपाईँ वचनमा पक्डनुहुन्छ, जब परमेश्वरलाई तपाईँले पूर्ण रूपमा विश्वास गर्नुहुन्छ, जब परमेश्वरलाई तपाईँले हृदयबाट परमेश्वरलाई तपाईँले आत्मविश्वास निश्चयता गर्नुहुन्छ, अनि मात्र हामीले हाम्रो जीवनलाई परिवर्तित भएको हामी देख्छौँ, परिवर्तन भएको देख्छौँ, सुधार भएको देख्छौँ, उन्नति भएको देख्छौँ। जसरी तपाईँले हिब्रू 11 पदमा तपाईँले विभिन्न व्यक्तिहरूको विश्वासको कुराहरू लेखेको पाउँदछौँ। अब्राहमको विश्वासको कुरा पाउँदछौँ कि अब्राहम तपाईँ हामी जस्तो व्यक्ति होइन र? नुहाको कुरा लेखेको छ, के नुहा तपाईँ हामी जस्तो मानिस होइन र? मोसाको कुराले मोसा के तपाईँ हामी जस्तो मानिस होइन र? राहाबको कुरा लेखेको छ कि राहाब तपाईँ हाम्रो जस्तो जीवन जिएको मानिस होइन र? तर किन ती मानिसहरूद्वारा परमेश्वरले शक्तिशाली काम गर्न सक्नुभयो? अब्राहमको जीवनबाट परमेश्वरले किन शक्तिशाली काम गर्न सक्नुभयो? नुहाको जीवनमा परमेश्वरले किन शक्तिशाली कुराहरू ल्याउनु भयो? त्यो एउटै कुरा छ मण्डली, they fully depend, they fully trust on God. उनीहरू पूर्ण रूपले परमेश्वरमाथि भरोसा गरेको कारणले मण्डली, अब्राहमलाई जब परमेश्वरले आफ्नो ठाउँबाट, जब प्रभुले त्यो ठाउँमा, त्यो सहरमा जा भन्नुभयो, अब्राहमले के भन्नुभयो प्रभु? तपाईँलाई थाहा छ मण्डली? अब्राहमले प्रभु मलाई त थाहा छैन, प्रभु त्यो ठाउँ त नयाँ ठाउँ हो, मेरो आफन्त छैन, मेरो भाइ बन्धुहरू छैन, म त्यो ठाउँमा नयाँ छु, म जान्न। अब्राहमले त्यो भन्नु भएन, अब्राहमले त्यो भन्नु भएन मण्डली। जसरी परमेश्वरले हे अब्राहम, अब तपाईँले यो ठाउँबाट आफ्नो कुल कुटुम्ब आफ्नो ठाउँबाट छोडेर अब म तँलाई प्रतिज्ञाको देशमा अथवा त्यो देशमा म तँलाई लानेछु जहाँ तेरो तँद्वारा असङ्ख्य जातिहरू खडा गर्छु भनेर परमेश्वरले अब्राहमलाई भन्नुभयो, जुन बेला अब्राहम निसन्तान थियो। प्रिय मण्डली, गहिरो कुरा बुझ्नुहोस् मण्डली, आज बिहान अब्राहम निसन्तान थियो, तर अब्राहमलाई परमेश्वरले भने, हे अब्राहम, तँबाट म ठुलो जाति खडा गर्नेछु, असङ्ख्य जाति खडा गर्नेछु, तर तेरो जीवनद्वारा तँबाट चाहिँ मानिसहरू खडा गर्नेछु। जुन बेला अब्राहमसँग आफ्नो कुनै सन्तान थिएन। त्यो देख्दाखेरि सारा हाँसिन्, प्रभु तपाईँले के भन्दै हुनुहुन्छ, मेरो उमेर त ढलिसक्यो, मेरो उमेर त गइसक्यो, अब म त बाझो हो, म त बाझिने हो, अब मेरो जीवन यस्तो हुन सक्दैन भनेर पालको कुनाबाट चाहिँ मुसुक्क हाँस्छन्। साराले विश्वास गरेन कि परमेश्वरले गर्न सक्नुहुन्छ भनेर, साराले विश्वास गरेन कि प्रभुले गर्न सक्नुहुन्छ भनेर। तर मण्डली, आज एउटा कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ। जब परमेश्वरले अब्राहमलाई भन्नुभयो र अब्राहमलाई भन्नुसाथ अब्राहमको जीवनद्वारा ठुलो जाति भोलि नै खडा भएन मण्डली। एक वर्षमा खडा भएन, दुई वर्षमा खडा भएन। अब्राहमलाई सन्तान हुनको लागि नै उसले 25 वर्षसम्म कुर्नु पर्यो मण्डली। तपाईँ यदि परमेश्वरलाई विश्वास गर्ने मानिसहरू, हामी ख्रिस्टलाई विश्वास गर्ने मानिसहरू भने मण्डली, तपाईँ र मेरो विश्वासले पर्खन सक्नुपर्छ। त्यो समयमा परमेश्वरले अब्राहमलाई पर्खनुभयो, उहाँको विश्वासलाई जाँच गर्नुभयो। अब्राहमले कति विश्वास गर्छन्, अब्राहमले कति मैले भनेको कुराले चाहिँ उसले पक्रन्छन् भनेर अब्राहमले त्यो 25 वर्षसम्म कुनै पनि कम्प्लेन गरेन मण्डली। 25 वर्षसम्म अब्राहमले परमेश्वरप्रति प्रश्न उठाएनन्, तर अब्राहमले एउटा गल्ती गर्नुभयो। जुन प्रतिज्ञा परमेश्वरले गर्नुभन्दा अगाडि नै अब्राहमले आफ्नो मानव प्रयासबाट आफ्नो दासीसँग नै सहवास गरेर उसले सन्तान जन्माए मण्डली। What I'm saying, church, this morning, यद्यपि त्यो अब्राहमको सन्तान थियो, यद्यपि त्यो अब्राहमको वंश थियो, यद्यपि त्यो अब्राहमको कारणबाट जन्म भए, तर पनि अब्राहमबाट जन्मेको त्यो छोरा चाहिँ प्रतिज्ञाको छोरा थिएन मण्डली। तपाईँलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ भने तपाईँको जीवनमा परमेश्वरले पुरा गर्नुहुन्छ मण्डली। तपाईँलाई परमेश्वरले प्रतिज्ञा दिनुभएको छ भने तपाईँको जीवनमा परमेश्वरले पुरा गर्नुहुन्छ। जसरी अब्राहमले आफ्नो प्रयासले सन्तान बनाउन प्रयास त गर्यो, तर पनि परमेश्वरले दिन चाहेको प्रतिज्ञाको छोरा चाहिँ उसले 25 वर्षसम्म उसले पर्खन परेको कुराहरू हामीले थाहा पाउँदछौँ। आज के तपाईँको विश्वासले पर्खँदैछ? के तपाईँको विश्वासले धैर्य गर्दैछ? के तपाईँको विश्वासले तपाईँ र मलाई सम्हाल्दैछ कि हामी हाम्रो आफ्नो प्रयासले, हाम्रो बल बुद्धि विवेकले हामी आफै हाम्रो विश्वासमा खडा हुँदैछौँ? अब्राहमले त चाहेको त्यही हो नि त, प्रभु म त बुढो भएँ, अब म त सक्दिनँ, मेरो उमेर त कमजोर छ, सारा बाजी भइसक्यो, साराले गर्न सक्दैन, साराको गर्भमा बच्चा आउन सक्दैन भनेर अब्राहमले, that is Abraham self effort, उसले आफ्नो प्रयासले, आफ्नो ह्युमन एफर्ट्सले, त्यो मानवीय प्रयास हो प्रभु, त्यो मानवीय तरिका हो, त्यो मानवले गरेको चाहिँ प्रयास हो। तर जब स्वर्गले प्रयास गर्छ मण्डली, रित्तो गर्भमा परमेश्वरले काम गर्न सक्नुहुन्छ। जब स्वर्गले काम गर्छ मण्डली, तपाईँको जीवनमा गर्भ बन्द भए पनि परमेश्वरले प्रतिज्ञा पुरा गर्न सक्नुहुन्छ मण्डली।
आमेन।
यो कुरा बुझ्न आवश्यक छ। जब परमेश्वरले गर्नुहुन्छ, जब परमेश्वरको तरिकाले गर्नुहुन्छ, जब स्वर्गले जब बोल्छ मण्डली, स्वर्गले बोलेको कुराहरू स्वर्गले पुरा गरेर छाड्छ। मानिसले बोले जस्तो होइन। तपाईँले मेरो विचार र तपाईँले मेरो भावनामा दौडिने, हामी मौसम आज खुसी, हामी भोलि दुखी, ओ आज प्रभुले गर्नुभयो भने हाम्रो विश्वासको लेभल यति हुन्छ, भोलि अलिकति समस्या भएपछि ए प्रभु तपाईँको वचन, हामी शङ्का गर्छौँ मण्डली।
अनि तपाईँ मेरो जीवन अस्थिरता, सबैको जीवनको विश्वासको उचाइ कहिले तल, कहिले माथि, कहिले तल। मण्डली, आज हामीले यो कुरालाई गहन रूपले बुझौँ ताकि हाम्रो जीवन परमेश्वरले आशिष र समृद्धि परमेश्वर ल्याउन चाहनुहुन्छ। हिब्रू 11:6 भन्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँदछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँले खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का के गर्नुपर्ने?
विश्वास।
मण्डली विश्राम लिनुभयो क्या? अनि ठुलो स्वरले मण्डली, ठुलो स्वरले, अनि ठुलो स्वरले,
विश्वास। विश्वास।
विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउनुहुन्छ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भने पक्का विश्वासको साथ आउनुपर्छ मण्डली।
आमेन।
अनि हामी प्रार्थना गर्छौँ, प्रभु निको पार्नुहुन्छ थाहा छैन, प्रभु मेरो भोलि भिसा लाग्छ थाहा छैन, प्रभु मलाई यो के हो थाहा छैन, अनि थाहा छैन, प्रभुलाई पनि थाहा हुँदैन मण्डली। तर आज यो बिहान मण्डली परमेश्वरले गर्न सक्नुहुन्छ, प्रभुले गर्नुहुन्छ भन्ने कुरामा चाहिँ तपाईँ र म चाहिँ पक्का विश्वाससँग हामी खडा हुन आवश्यक छ मण्डली। तर यो बिहान हामीले कुरा बुझ्छौँ कि तपाईँ मेरो विश्वासमा परमेश्वरले, तपाईँले संसारको अहिले चारैतिर हेर्नुहोस्, तपाईँले लफडा देख्नुहुन्छ, तपाईँले झगडा देख्नुहुन्छ, तपाईँले अशान्ति देख्नुहुन्छ, तपाईँले युद्ध देख्नुहुन्छ। केही समय अगाडि पाकिस्तान इन्डियाको, केही समय पाकिस्तान इन्डियाको लडाइँ देख्नुभयो, केही समय अगाडि आतङ्कवादीले जम्मू काश्मीर बम पड्काए, केही समय रुस रसियाको त्यो त विध्वंस भयो, केही समय हाम्रो हिजो मात्र नेपालमा पनि राजावादीहरूले ठुलो आन्दोलन गरे हामी देख्छौँ। अनि यो बिचमा तपाईँले मेरो बलियो चट्टान, तपाईँले मेरो लुक्ने ठाउँ, तपाईँले मेरो परमेश्वर बाहेक अरू कहाँ छ मण्डली? अनि हामी धेरैचोटि चाहिँ हामी हाम्रो विश्वासहरू हामीले संसारको कुरामा राख्छौँ। हामीले धेरैचोटि हाम्रो आस्था र विश्वास हामीले पत्याउने कुराहरू चाहिँ हामीले संसारको थोकमा बनाउँछौँ मण्डली। तर जब तपाईँ र मैले परमेश्वरलाई बनाउँछौँ मण्डली, तपाईँले मेरो कुरालाई परमेश्वरले सम्हाल्नुहुन्छ। त्यहाँदेखि परमेश्वरले याकूबको 2:20 परमेश्वरले भन्नुहुन्छ, मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौ? मूर्ख हो भनेछ याकूबको पुस्तकले, मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौ? याकूब 2:26 यही भन्छ, जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ भने त्यस्तै गरी विश्वास पनि कामदेखि अलग हुँदा मरेको हुन्छ।
आमेन।
हेर्नुहोस् मण्डली, हामी यो शरीरमा जब आत्मा रहेन भने यो शरीरको अर्थ के रहन्छ? जब यो शरीरमा आत्माले बास गर्दैन भने यो शरीरको कुनै पनि अर्थ छैन। यो शरीरले काम गर्न सक्दैन, यो शरीरले केही पनि गर्न सक्दैन। त्यस्तै गरेर पनि त्यही प्रकारले परमेश्वरमा तपाईँले काम बिना विश्वास गर्नु भनेको चाहिँ आत्मा बिनाको शरीर हो। शरीर त शरीर हो, तर यो शरीरले केही गर्न सक्दैन। तपाईँलाई विश्वास त विश्वास हो, तर तपाईँले मेरो विश्वासले केही पनि गर्न सक्दैन। त्यसलाई आज यो बिहान मण्डली तपाईँ र मैले यो कुरालाई चाहिँ बुझ्न, यो कुरालाई थाहा गर्नलाई आवश्यक छ कि परमेश्वरले तपाईँ र मलाई यो विश्वासको उचाइमा, हाम्रो विश्वासको जीवनमा तपाईँ र मैले गरेको विश्वासलाई परमेश्वर तन्काउनु भएको चाहनुहुन्छ। हाम्रो विश्वासलाई बढाएको प्रभु चाहनुहुन्छ। हाम्रो विश्वासलाई परमेश्वरले वृद्धि गरेको प्रभु चाहनु, किनकि त्यो विश्वासद्वारा मात्रै परमेश्वरले तपाईँको जीवनमा काम गर्नलाई मौका पाउनुहुन्छ।
आमेन।
अनि आज बिहान हाम्रो हाम्रो विश्वासलाई तन्काउनु पर्नेछ मण्डली। अनि Faith isn't passive, it is active. भन्न चाहेको चाहिँ विश्वास चाहिँ निष्क्रिय हुँदैन। Faith is not a passive. तपाईँ र मैले गरेको विश्वास चाहिँ एक्टिभ हो, यसले काम गर्छ, यो कार्य गर्छ, यसले यो सक्रिय हुन्छ। तपाईँ र मेरो विश्वास चाहिँ प्यासिभ भएर बस्दैन मण्डली। यदि परमेश्वरले गर्नुहुन्छ भन्नुभयो भने तपाईँले वचन पढ्नुहुन्छ। यदि परमेश्वरले मलाई आशिष दिनुहुन्छ भन्नुहुन्छ भने वचन प्रतिज्ञा तपाईँले बोल्नुहुन्छ। यदि परमेश्वरले मेरो शरीरको रोगलाई निको पार्नुहुन्छ भने तपाईँले परमेश्वरको वचनलाई एक्टिभली पढ्नुहुन्छ, प्यासिभमा बस्नु हुँदैन।
यस।
यो कुरा तपाईँ र मैले आज बुझौँ मण्डली। त्यहाँदेखि यो गड is internal, यो कुरा परमेश्वर अनन्त हुनुहुन्छ, तर तपाईँ मेरो वरिको परिस्थितिहरू चाहिँ केही समयको लागि यो अस्थायी हो। परमेश्वर अनन्त हुनुहुन्छ, स्वर्ग अनन्त हुनुहुन्छ, परमेश्वरको काम अनन्त हुनुहुन्छ। परमेश्वरको कुराहरू चाहिँ जहिले पनि अडिग रहन्छ। परमेश्वरको जीवन चाहिँ अनन्त जीवन हो। भनेको चाहिँ परमेश्वर अनन्त हुनुहुन्छ भने हाम्रो वरिपरि परिस्थितिहरू केही समयको लागि हो। स्वर्ग अनन्त हो भने पृथ्वी केही समयको लागि हो। परमेश्वरको काम अनन्त हो भने तपाईँ र मैले जीवन भएको कष्ट, दुःख, परीक्षा हामीले जे जे सामना गरेका छौँ केही समयको लागि हो। परमेश्वरको जीवन अनन्त हो भने तपाईँ मेरो प्राकृतिक यो जीवन चाहिँ केही समयको लागि हो।
यस।
अनि तपाईँ र मैले चाहिँ अनन्तमा मन लगाउने कि केही समयको अस्थायी कुरालाई चाहिँ मन लगाउने?
अनन्त कुरामा,
तपाईँ र मेरो अनन्तको कुरामा चाहिँ विश्वास गर्ने कि तपाईँ मेरो संसारको कुरालाई विश्वास गर्ने?
अनन्तको कुरा।
यो कुरा तपाईँ र मैले आज मण्डली यो कुरालाई तपाईँ र मैले बुझेको म चाहन्छु, ताकि यूहन्ना 16:33 भन्छ, मैले तिमीहरूलाई यो कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्, संसारमा तिमीहरूलाई कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई हारेको छु। हो,
होइन, जितेको छु।
संसारमा तिमीहरूलाई के आउँछ रे? हजुर, अरू भन्नुहोस् एकचोटि।
कष्ट, कष्ट।
संसारमा तिमीहरूलाई कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। अब दुःख आउँदा, कष्ट आउँदा, अभाव आउँदा, सबै कुरा आउँदा के तपाईँ र म चाहिँ विचलित हुने हो?
होइन।
के तपाईँ मेरो जीवनमा कष्ट अभाव आउँदाखेरि ओ प्रभु तपाईँले मलाई बिर्सनु भयो भनेर हामी बाइबल फालेर बस्ने हो? हाम्रो जीवनमा कष्ट दुःख आउँदाखेरि परमेश्वरले के भन्नुभएको छ? साहस गर, साहस गर, मैले संसारलाई जितेको छु। What I'm saying, church, तपाईँको दुःख, तपाईँको कष्ट, तपाईँको अप्ठ्यारो, तपाईँको चुनौती, तपाईँको सङ्घर्ष, तपाईँले गरेको सबै सामनाको बिचमा तपाईँ र म चाहिँ साहससँग परमेश्वरको प्रतिज्ञालाई विश्वास साहससँग हामीले पक्डन आवश्यक छ मण्डली।
आमेन।
विश्वास साहससँग पक्डने आवश्यक छ। त्यही कारण परमेश्वरले तपाईँ र मलाई कति डरलाग्दो कुरा गर्नुभएको छ। जब मोशालाई परमेश्वरले मिश्र देशबाट ल्याउनु भयो, लाल समुद्र अगाडि आउनुभयो, परमेश्वरले के गर्नुभयो? जब परमेश्वरले मिश्रीहरूलाई ल्याउनलाई अगुवाई गर्नलाई मोशालाई भन्नुभयो र मोशा चाहिँ लाल समुद्र अगाडि आउँदै गर्दाखेरि परमेश्वरले लाल समुद्र अगाडि के गर्नुभयो मण्डली? समस्या, चुनौती मोशाको लागि त्यो असम्भव थियो, मोशाको लागि कठिन थियो, मोशाको शक्तिमा उसले गर्न सक्थेन। मैले बताउन चाहेको कुरा चाहिँ आज बिहान मण्डली यो कुरा बुझौँ, तपाईँको जीवनमा जति कष्ट, जति दुःख, जति खेलावट, जति तपाईँले सामना गर्दै हुनुहुन्छ, परमेश्वर त्यति नै तपाईँसँग नजिक हुनुहुन्छ।
आमेन।
यो बाइबलको सिद्धान्त हो प्रिय मण्डली। जब मोशाले 6 लाख इजरायलीहरूलाई लाल समुद्र अगाडि ल्याउनु भयो, परमेश्वर लाल समुद्रलाई चाहिँ हटाउनु भएन। लाल समुद्रलाई परमेश्वरले विभाजन गर्नुभयो र परमेश्वरले आफ्नो आश्चर्य कर्म गर्नुभयो। तपाईँले मेरो जीवनमा कष्ट, दुःख, अभाव, चुनौतीको बीचमा यो लेखेर राख्नुहोस् मण्डली, परमेश्वरले कष्ट हटाउनु हुँदैन, तपाईँको चुनौती हटाउनु हुँदैन, तपाईँको जीवनमा आएको समस्या परमेश्वरले हटाउनु हुँदैन, तर त्यही समस्या बीचमा परमेश्वरले नयाँ बाटो दिनुहुन्छ, त्यही समस्या भित्र परमेश्वरले बाटो बनाउनुहुन्छ, त्यही समस्या भित्र परमेश्वरले आश्चर्य कर्म गर्नुहुन्छ मण्डली।
आमेन।
यो बुझ्न आवश्यक छ। शद्रक, मेशक, अबेदनगोलाई दानिएल 3 अध्याय खण्डमा हेर्नुभयो भने शद्रक, मेशक, अबेदनगोलाई आगोको भट्टी निर ल्याउनु भयो। के गर्नु परमेश्वरले? आगोको भट्टीलाई हटाउनु भयो, आगोको भट्टीलाई निकाल्नु भयो? होइन मण्डली, शद्रक, मेशक, अबेदनगो आगोको भट्टीमा फ्यालियो, तर त्यही तातो भट्टीभित्र परमेश्वरले अचम्म काम गर्न मण्डली।
आमेन।
यो कुरा बुझ्न आवश्यक छ, बुझ्न आवश्यक छ मण्डली। आज दुःख आयो, कष्ट आयो, अभाव भयो, चुनौती भयो, सङ्घर्ष भयो, यो भएन त्यो भएन, होइन मण्डली, तपाईँको त्यो आगो भट्टी जस्तै डरलाग्दो चुनौतीको बीचमा परमेश्वर तपाईँको साथमा हुनुहुन्छ मण्डली। जसरी शद्रक, मेशक, अबेदनगोलाई आगो भट्टीमा फाल्दै गर्दा आगो भट्टी हटाउनु भएन, तर आगो भट्टी भित्रै परमेश्वर आउनुभयो।
आमेन।
यो बुझ्न आवश्यक छ मण्डली। तपाईँकै चुनौती, तपाईँकै कष्ट, तपाईँकै सङ्घर्ष, तपाईँको लडाइँ भित्र परमेश्वर तपाईँसँग हुनुहुन्छ मण्डली। अनि यस्तो परमेश्वरलाई पाउने मान्छेहरू अनि मण्डलीमा सुतेर बसेर हुन्छ, मण्डलीमा झुलेर बसेर हुन्छ। एक घन्टा परमेश्वरलाई हात उठाउन सक्दैनौँ हामीले। विचार गर्नुहोस् न मण्डली, तपाईँको जीवनमा परमेश्वरले, मेरो जीवनमा परमेश्वरले कति शक्तिशाली कुराहरू गर्नुभयो, कति महान कुरा ल्याउनु भयो परमेश्वरले। आज त्यही परमेश्वर हाम्रो साथमा हुनुहुन्छ।
आमेन।
बुझ्न आवश्यक छ मण्डली। आगोको भट्टी आयो, लाल समुद्र आयो भने तर्सिने होइन मण्डली। लाल समुद्र जस्तो विशाल चुनौतीको बीचमा तपाईँ र म खडा भएर परमेश्वरको प्रतिज्ञामा विश्वासमा खडा भएर जब हामी उभिन्छौँ, परमेश्वरले लाल समुद्रलाई विभाजन गर्ने परमेश्वर हुनुहुन्छ मण्डली। तपाईँको जीवनमा पनि यही नै हो, मेरो जीवनमा यही नै हो। जबसम्म हामी चुनौती, सङ्घर्ष हाम्रो जीवनको हरेक कुरामा हामी परमेश्वरको वचनप्रति, प्रतिज्ञाप्रति हामी आत्मविश्वास गर्छौँ, हामी निश्चयता हुन्छौँ, परमेश्वरले त्यही बीचमा परमेश्वरले काम गर्नुहुन्छ मण्डली। यो कुरा बुझ्न आवश्यक छ। समय धेरै गइसकेको छ, तपाईँ एउटा खण्ड बताउन चाहन्छु प्रिय मण्डली, तपाईँले यो बुझ्नुहोस्, यो कुरा पक्राउनुहोस्। आज एउटा घटना बताउन चाहन्छु। The story of येशूको जब एउटा खण्डमा त्यो घटनालाई म बताउन चाहन्छु। त्यसले मैले आज स्टेप आउट, मैले एउटा खण्डलाई चाहिँ मैले बताउन चाहेको चाहिँ step out from your boat, step out from your boat, step out from your boat भनेर एउटा मैले राखेको थिएँ। Step out from the boat. हेर्नुहोस् प्रिय मण्डली, येशूको यो खण्डमा 3 अध्यायमा हामी आइपुग्दाखेरि येशू 3 अध्यायमा तपाईँले एउटा घटना पाउनुहुन्छ, जुन समयमा इजरायलीहरूलाई परमेश्वरले मरुभूमिको 40 वर्षको यात्रा पछाडि यो क्षणमा आइपुग्दाखेरि the Moses was die. यो खण्डमा आइपुग्दाखेरि इजरायलीहरूलाई नेतृत्व गर्ने मुख्य व्यक्ति मोशाको मृत्यु भएको थियो। He lost the leader. He lost the man. They lost the leader. They lost the mentor. They lost the Moses. इजरायलीहरूको सुरुदेखिको यात्रामा, दुःखमा, कष्टमा परमेश्वरसँग बातचित गर्ने, परमेश्वरसँग नजिक हुने, परमेश्वरसँग the man जो व्यक्तिले लाल समुद्रलाई विभाजन गरिकन इजरायलीलाई डोर्याउने मानिस, स्वर्गबाट मन्ना खसाउने व्यक्ति मोशा is gone. यो ठाउँमा मोशा छैन प्रिय मण्डली। What I'm saying, church. What I'm saying. अब्राहमलाई प्रतिज्ञा गरेको ठाउँ, आफ्नो तेरो पुस्ताले तेरो सन्तानलाई, तेरो भावी सन्तानलाई दिने दुध र मह बग्ने ठाउँमा उनीहरू प्रवेश गर्न आँटेको समयमा the Moses was die. मोशाको मृत्यु भएको थियो। त्यसपछि मोशा पछाडि परमेश्वरले येशूलाई प्रभुले खडा गर्नुभएको थियो। But there is a difficult promised land. I picture Joshua, Jordan River, promised land. Before the promised land, before the blessing, before the breakthrough, before the victory, there is a Jordan River. What I'm saying, church, what I'm saying, church, जब मोशा थिएन, उनीहरूको अगुवा, उनीहरूको लिडरको मृत्यु भएको थियो। Joshua is a new generation. अनि येशू चाहिँ नयाँ पुस्ता थियो, नयाँ पुस्ता थियो। अनि यो पुस्ताको बिचमा अब दुध र मह बग्ने देशलाई उहाँले कब्जा गर्दै थियो। तर त्यो बिचमा यर्दन नदी, they need to cross the यर्दन नदी। ती मानिसहरूले यर्दन नदीलाई पार गर्नुपर्ने थियो, अनि मात्र दुध र मह बग्ने देशमा उनीहरू प्रवेश गर्न सक्थे। Just listen what I'm saying. That's a deep, deep गहिरो कुराहरू प्रभुले राख्नु भएको छ। त्यही यो जब अनि येशूलाई परमेश्वरले भन्नुहुन्छ तिनको साथमा, अनि प्रभुले येशूलाई भन्नुभयो, जसरी म मोशाको साथमा थिएँ त्यसरी नै म तेरो साथमा पनि छु भनी तिनीहरूले थाहा पाउन् भनेर आजको दिनदेखि सारा इजरायलीहरूको नजरमा म तँलाई उठाउनेछु। What is saying? परमेश्वरले के भन्नु, जसरी मोशासँग थिए म त्यस्तै तसँग हुनेछु। Just what I'm saying. जसरी मोशासँग थियो, परमेश्वरले येशूलाई भन्नुहुन्छ म त्योसँग छु। The river of Red Sea, लाल समुद्र, it is the symbolize. त्यो चाहिँ पानीको बप्तिस्माको नदी हो। Just listen what I'm saying. Everyone go through the Red Sea. जब यर्दन नदीबाट पार इजरायली, they are the new one. उनीहरू नयाँ जन्म पाए, उनीहरू नयाँ भए। What is the Jordan River? Why the God has put the Jordan River? यो किन यर्दन नदी परमेश्वरले ठाउँमा राख्नुभयो? This is the river of the Holy Spirit. This is the river of the Holy Spirit. जब यो नदीमा तपाईँ डुब्नुहुन्छ, जब यो नदीलाई पार गर्नुहुन्छ, जब यो नदीलाई तपाईँले यसलाई पार गर्नुहुन्छ, you carry the power, you carry the anointing, you carry the grace, you carry the favor. यो नदीबाट जब पार गर्नुहुन्छ, पवित्र आत्माको शक्ति तपाईँले प्राप्त गर्नुहुन्छ।
Amen.
There is the river of the Holy Spirit. There is the river of the gift of the Holy Spirit. There is the river, यो river, यो नदी चाहिँ पवित्र आत्माको शक्ति, पवित्र आत्माको दान र वरदानको शक्ति। यो नदी पवित्र आत्माको उपस्थितिको नदी। Just what I'm saying. लाल समुद्रलाई विभाजन गर्दाखेरि परमेश्वरले मोशालाई भन्नुभयो, तिम्रो हातमा जे छ त्यही नै बजार। जब मोशाले त्यो पानीमाथि आफ्नो छडीलाई, आफ्नो लट्ठीलाई बजार्नुभयो, त्यो लाल समुद्र दुई भाग विभाजन भयो। तर लिसन छ बढाइ, यहाँ येशूलाई के भन्दै हुनुहुन्छ? परमेश्वरले घटनामा आउँदै गर्दा इजरायलीहरूलाई प्रतिज्ञाको मुलुकमा जाँदै गर्दाखेरि सबैजना यर्दन नदीको किनारमा उनीहरू चाहिँ शिविर बनाएको, उनीहरू क्याम्प त्यहाँ बसालेको थियो। उनीहरू जान पर्ने ठाउँ चाहिँ, पुग्न पर्ने ठाउँ चाहिँ यर्दन नदी पारी थियो प्रमण्डली। अनि येशू 3:15 के भन्नुहुन्छ? कठिनको अवधिभरि यर्दनमा बाढी आइरहन्छ, तापनि सन्दुक बोक्ने पुजारीहरू यर्दनमा आइपुगे, तिनीहरू खुट्टाले किनारको पानीमा छुने बित्तिकै। That is the foot toe. Just what I'm saying. परमेश्वरले येशूलाई तिमी जाऊ, अनि परमेश्वरले येशूलाई भन्नु भएन तिमी अगाडि बढ, होइन church. There is a pattern, there is a process to enter the promised land. You see, परमेश्वरले येशूलाई भन्नुभयो आफ्नो पुजारीहरूलाई करारको सन्दुक बोक्न लगाए। They move. अनि त्यस पछाडि अरू मानिसहरूले उनीहरूलाई पछ्याउन सुरु गरे। That's what I'm saying this morning, church. Why worship team लाई मैले किन भन्दैछु? Because you carry the present. Worship झुन्ड, you carry, you lead the people to the presence of God. You should not be लापरवाही गर्ने ठाउँ होइन। Because you are leading the people to the promised land. You are leading the people to the presence of God. You are leading पुजारीहरू, करारको सन्दुक बोक्ने मानिसहरू जब अगाडि बढ्दै थिए र पुजारीहरूले त्यो नदीमा खुट्टाले पाइला टेक्ने बित्तिकै यर्दन नदीमा बग्ने ठाउँमा पानी सुक्न सुरु गरे मण्डली।
Amen.
This is what I'm saying, church. Even though you don't see the far, तपाईको यर्दन नदी अगाडि तपाईले प्रतिज्ञाको मुलुक देख्नु भएको छैन होला। तपाईको त्यो यर्दन नदी जस्तो विशाल चुनौती, तपाईको सङ्घर्ष त्यो नदीले तपाईलाई टाढा बनाइरहेको छ होला। तर जसरी पुजारीहरूले पाइला टेक्न सुरु गरे मण्डली, नदीको पानी बग्न बन्द भयो। जब तपाईँ र मेरो जीवनमा हामी विश्वासको पाइलामा हामी टेक्न सुरु गर्छौँ, जब विश्वासको पाइलामा हिँड्न सुरु गर्छौँ मण्डली, you will see the miracles of God. You will see the power of God. तपाईले जब विश्वासमा पाइला चाल्नुहुन्छ, तपाईले परमेश्वरको शक्ति देख्नुहुन्छ, परमेश्वरको सामर्थ्य देख्नुहुन्छ, परमेश्वरको महिमा देख्नुहुन्छ, तपाईले स्वर्गलाई देख्नुहुन्छ। कल्पना गर्नुहोस् मण्डली, परमेश्वरले येशूलाई त्यो भन्नुभयो, पुजारीहरू पानीमाथि हिँड्नलाई त्यही यर्दन नदीको त्यो पानीको बीचमा हिँड्नलाई परमेश्वरले अगुवाई गर्नुभयो। परमेश्वरले यर्दन नदीलाई दुई भागमा विभाजन गर्नु भएन। But they see the new miracles of God. This is the new generation. Church, what I'm saying, Joshua, येशू चाहिँ नयाँ पुस्ता हो जसले पवित्र आत्माको शक्ति, जो पवित्र आत्माको बप्तिस्मा, जो पवित्र आत्माको दान र वरदान, जो पवित्र आत्माले भरेको मानिसहरू चाहिँ यर्दन नदी पार गरेको मानिसहरू बन्ने छन् मण्डली। आज यो बिहान तपाईँ लाल समुद्रमा हुनुहुन्छ कि तपाईँ यर्दन नदीमा हुनुहुन्छ? तपाईँ लाल समुद्रमा हुनुहुन्छ कि तपाईँ यर्दन नदीको छेउमा बसेर प्रतिज्ञाको मुलुकलाई तपाईँले कङ्कर गर्दै हुनुहुन्छ, तपाईँले लिँदै हुनुहुन्छ, जित्दै हुनुहुन्छ? त्यो तपाईँ र मैले आज यो बिहान विश्वासको पाइला जब हामी सार्छौँ, जब विश्वासमा खडा हुन्छौँ, जब विश्वासमा तपाईँ र मैले पाइला चाल्छौँ मण्डली, परमेश्वरले आफ्नो काम गर्न सुरु गर्नुहुन्छ। तर आज तपाईँ र म त विश्वासै गर्न कमजोर बनिसकेका छौँ।
धेरैचोटि मण्डलीमा जाँदै गर्दाखेरि, ठाउँ ठाउँमा पुग्दै गर्दाखेरि मानिसहरू धेरै भन्छ क्या, पास्टर लिडर्सहरूले, गुरुबा कस्तो विकट ठाउँमा जन्मे, गाह्रो छ गुरुबा हामीलाई, कहिले दाङ, कहिले जाजरकोट, कहिले सल्यान, कहिले बर्दिया, कहिले बाँके, कहिले कता, कहिले कञ्चनपुर, कहिले पुग्दै गर्दाखेरि त्यहाँका लिडर्सहरूले भन्नुहुन्छ, गुरुबा साह्रै दुःख भयो ठाउँ। मैले बताउन चाहेको मण्डली, संसारको जुनै ठाउँमा तपाईँ पुगे पनि दुःख र कष्ट चाहिँ हराएर जाँदैन मण्डली। चाहे तपाईँ अमेरिका जानुहोस्, तपाईँ युरोप जानुहोस्, तपाईँ कुनै क्षेत्र पुग्नुहोस्, त्यो ठाउँमा गएर तपाईँ चाहिँ खुट्टा हल्लाएर ओ म आनन्द यसमा बसेर माथिबाट पैसाको पत्ता उड्दै आउँदैन मण्डली। यो सोच्दै हुनुहुन्छ भने नि आज गएर पानीमा एकचोटि डुबेर टाउको निकाल्नुहोस् एकचोटि। त्यही भ्रममा हुँदै हुनुहुन्छ भने यदि विश्वासलाई तपाईँले पालना गर्नु हुँदैन, यदि विश्वासलाई तपाईँले त्यो कुरालाई तपाईँले रोक्नु हुँदैन, यदि विश्वासलाई तपाईँले अगाडि बढाउनु हुँदैन भने मण्डली तपाईँले आश्चर्य गर्नु देख्नु हुँदैन। Faith is a currency of Bible. विश्वास चाहिँ बाइबलको एउटा मुद्रा हो, एउटा चाहिँ पैसा रुपियाँ हो, अनि यसले सञ्चार गर्छ प्रिय मण्डली। हाम्रो अस्ति आज भाइले पनि यो कुरा भन्दै हुनुहुन्थ्यो, the faith is the currency of heaven. स्वर्गलाई चलहल गर्ने, स्वर्गलाई हलचल ल्याउने, स्वर्गलाई तलमाथि गर्ने, स्वर्गलाई चाहिँ छुने एउटै माध्यम छ, त्यो चाहिँ विश्वास हो।
आमेन।
यदि स्वर्गलाई छुन चाहनुहुन्छ भने, यदि स्वर्गमा हलचल ल्याउन चाहनुहुन्छ भने, यदि स्वर्गको कुरालाई तपाईँले प्राप्ति गर्न चाहनुहुन्छ भने तपाईँले विश्वासमा बढ्न आवश्यक छ। हेर्नुहोस् है प्रिय मण्डली, जसरी बाइबलले एउटा भनेको छ, विश्वास चाहिँ एउटा रुपियाँ पैसा जस्तै मुद्रा। कल्पना गर्नुहोस्, यो मसँग अहिले 1000 रुपियाँ छ यहाँ, यो खोल्तीमा राखिराख्दाखेरि यसले के गर्छ? काम गर्छ यसले?
गर्दैन।
मसँग छ, विश्वास त छ यहाँ, कल्पना गर्नु, विश्वास त छ यहाँ। जबसम्म यो विश्वास तपाईँको हृदयबाट, तपाईँको बोलीबाट, तपाईँको जीवनबाट बाहिर निस्कँदैन, यो विश्वासले काम गर्दैन मण्डली। जसरी यो रुपियाँ पैसा जब मार्केटमा, जब दोकानमा, जब पसलमा एक्सचेन्ज गर्छौँ, विनिमय गर्छौँ, साटफेर गर्छौँ, यो पैसाले त्यो कुरा मैले प्राप्ति गर्छु। विश्वास पनि यस्तै हो मण्डली। जब विश्वासलाई तपाईँले चलाउन सुरु गर्नुहुन्छ, जब विश्वासलाई चलायमान बनाउनुहुन्छ, जब विश्वासलाई तपाईँले साटफेर गर्नुहुन्छ, स्वर्गले त्यो विश्वासको सट्टामा तपाईँलाई त्यो प्राप्ति दिनुहुन्छ। हेर्नुहोस् है मण्डली, पैसाको पनि हेर्नुहोस्, यसले कल्पना गर्नुहोस् एउटा उदाहरणको लागि, यो कति राम्रो छ। यहाँ हेर्नुहोस्, यो 5 रुपियाँले के किन्न सकिन्छ? हेर्नुहोस्, यो 5 रुपियाँको मूल्य, यो 5 रुपियाँको मेजरमेन्ट, यो 5 रुपियाँले सीमित मात्र तपाईँले खरिद गर्न सक्नुहुन्छ। यो हजारले योभन्दा माथिको तपाईँले खरिद गर्न सक्नुहुन्छ। यसको लिमिटेसन, यसको मेजर, यसको नाप चाहिँ फरक छ, हो कि होइन मण्डली?
हो।
त्यस्तै प्रकारले तपाईँको 5 रुपियाँको जतिको विश्वासको नाप छ भने 5 रुपियाँले आउने मात्रै आउँछ। आज यही हो प्रिय मण्डली। पास्टर भाइले के भने मैले बुझेन भन्नुहोस्, बुझेन भने बेलुका गालामा झापड हान्नुहोस् एकचोटि फेरि। तपाईँसँग भएको 5 रुपियाँले विश्वास यति छ भने यसले जे आउँछ त्यही नै प्राप्ति गर्नुहुन्छ। तर यदि तपाईँले योभन्दा माथि तपाईँले यसको मूल्य, मेजर, नापलाई बढाउनु भएको छ भने यसले त्यही नाप अनुसार तपाईँले प्राप्ति गर्नुहुन्छ मण्डली। अनि आज विश्वासमा तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ विश्वासमा कहाँ खडा हुनुहुन्छ? हिस्ट्री मेकर चर्च मण्डली, हामी चाहिँ त्यो स्वर्गलाई छुने, त्यो स्वर्गलाई हलचल ल्याउने, त्यो स्वर्गलाई हामीले उथल पुथल गर्ने मानिसहरू बन्यो भने हामी we need to increase our measure of faith. हाम्रो विश्वासको नापलाई तन्काउनुपर्छ मण्डली। हाम्रो विश्वासको कन्टेनरलाई, हाम्रो विश्वासको भाँडोलाई जति ठुलो बनाउनुहुन्छ त्यो भाँडोमा त्यति नै स्वर्गले खनाउँछ मण्डली।
आज बुझेका छैनौँ हामीले, प्रभुले मलाई दिनु भएन, प्रभुले दिनु भएन। हामीले यस्तोसँग प्रार्थना गर्छौँ कि, यस्तोसँग प्रार्थना गर्छौँ कि हामीले परमेश्वर गरिब हुनु जस्तै प्रार्थना गर्छौँ। हामीले परमेश्वर यस्तो बिन्ती गर्छौँ कि परमेश्वरले गर्नै सक्नुहुन्न भनेर हामी त्यस्तो बिन्ती गर्छौँ मण्डली। आज बुझ्नुपर्ने मण्डली, समस्या परमेश्वरसँग छैन। आज कमी, आज समस्या, आज बाधा, आज चुनौती, आज अप्ठ्यारो चाहिँ तपाईँ र मेरो हृदयभित्रको विश्वासको नापले मात्र फरक त ल्याउँछ। त्यसले यो बुझौँ, हाम्रो यो विश्वासको भाँडोलाई जति तन्काउन सक्नुहुन्छ, जति तपाईँले बढाउन सक्नुहुन्छ, त्यति नै स्वर्गले त्यो भाँडोभित्र तपाईँ राख्न सक्नुहुन्छ मण्डली। त्यसले यो विश्वासमा हामी मण्डली खडा हुन आवश्यक छ। यो विश्वासको उचाइमा, यो विश्वासको लेभलमा, यो विश्वासमा हामी मण्डली प्रत्येक हरेक मानिसहरू हामी खडा हुन सक्नुपर्छ। यदि तपाईँले परमेश्वरको शक्तिशाली कुरा देख्ने हो भने, यदि तपाईँले परमेश्वरको अलौकिक कुरा देख्ने हो भने, यदि परमेश्वरको स्वर्गीय कुरालाई तपाईँले जीवनमा ग्रहण गर्ने हो भने मण्डली, तपाईँको विश्वासको मात्रालाई, तपाईँको विश्वासको लेभललाई हामीले बढाउनु पर्दछ। एउटा लास्ट च्याप्टरलाई म बताउन चाहन्छु। मत्ती 14 अध्यायलाई हामीले हेऱ्यौँ भने we see the Peter, the Sea of Galilee अनि Jesus। यहाँ पनि हेर्नु, जसरी येशूको जीवनमा येशूलाई प्रतिज्ञाको मुलुकमा जाँदा यर्दन नदी, जसरी यो पत्रुससँग पनि you see church, हामी पत्रुसको उदाहरणलाई हेऱ्यौँ भने हामी यो खण्डमा पाउँदछौँ कि प्रभु येशू ख्रीष्टले हजारौँ चेलालाई खाना खुवाउनु भयो, उहाँले भोजन दिनुभयो र येशू ख्रीष्ट एक्लै डाँडामा जानुभयो भनेर भनेको पाउँदछौँ। उहाँ प्रार्थनामा समय बिताउन जानुभयो अनि चेलाहरू चाहिँ समुद्रमा जाँदै थिए, समुद्रमा बसिरहेका थिए डुङ्गा चढ्दै गरेर। अनि बिहान पख 3 बजेको समयमा मध्य बिहानमा चाहिँ पानीमाथि कोही हिँड्दै गरेको चेलाले देख्छन् अनि चेलाहरू डराउँछन्, टाढो भूत, ओ भूत भन्छौँ। हामी पनि त्यस्तै छौँ मण्डली, केही आउनु पाउँदैन, केही हुँदैन, डराएर हामी छेर पठार भएर अब सिद्धियो, अब बिर्स्यो, अब हुँदैन, अब हामी त्यस्तो हरेस खान्छौँ। तर आज एउटा कुरा बुझौँ मण्डली, यहाँ गहिरो कुरा बुझौँ एउटा। जबसम्म पत्रुसले, कान लगाएर सुन्नुहोस् मण्डली, कान लगाएर, जबसम्म पत्रुसले आफ्नो बोटबाट उसले पाइला सारेन नि मण्डली, उसले मिराकल्स देखेन। Church, listen what I'm saying. यदि तपाईँले आफ्नो जीवनमा आश्चर्य कर्म देख्ने हो भने, यदि तपाईँ मैले परमेश्वर शक्तिशाली कुराहरू अनुभव गर्ने हो भने, तपाईँले मेरो जीवनको बोट चाहिँ तपाईँलाई थाहा छ के हो त्यो? तपाईँ मेरो जीवनको यो डुङ्गा, यो जहाज चाहिँ के हो थाहा छ? Is a comfort zone, it a secure place. Comfort zone, आरामदायक ठाउँ। खाना पनि पाइरहेको छ, लाउन पनि पाइरहेको छ, हिँड्न पनि पाइरहेको छ। मैले पढ्दै गर्दाखेरि मलाई पनि झल्यास एकचोटि यसले झड्का दियो। पत्रुस पनि डुङ्गामा थियो, पत्रुस पनि डुङ्गामा बसिरहेका थिए, चेलाहरू पत्रुससँग डुङ्गामा थिए। तर जबसम्म पत्रुसले आफ्नो ठाउँ छोडेन, आफ्नो डुङ्गा छोडेन, पत्रुस पानीमाथि हिँड्न सकेन मण्डली। त्यसलाई आज बिहान यदि तपाईँ पानीमाथि हिँड्न चाहनुहुन्छ भने तपाईँको डुङ्गा, तपाईँको कम्फर्ट जोन, तपाईँको सेक्योर प्लेस, तपाईँको सुरक्षित ठाउँबाट तपाईँले कदम र तपाईँले पाइला त्यहाँबाट सार्न सक्नुपर्छ। अनि मात्र तपाईँले आश्चर्य कर्म देख्न सक्नुहुन्छ मण्डली।
आमेन।
त्यसले तपाईँको जहाज, तपाईँको डुङ्गा आज सबै भइरहेको छ, ठिकै छ, सबै ठिकै छ, चलिरहेको छ, भइरहेको छ भन्दै हुनुहुन्छ भने, तपाईँ त्यही सन्तुष्ट हुनु भइरहेको छ भने तपाईँ त्यो समुद्रमाथि हिँड्न सक्नु हुँदैन मण्डली। If you want to see, if you want to meet, जब पत्रुसलाई प्रभु येशूले हे प्रभु तपाईँ हुनुहुन्छ भने मलाई पानीमा आउने आज्ञा दिनुहोस्। अनि प्रभु येशूले भन्नुभयो, ए पत्रुस तिमी आऊ। अनि पत्रुस जब डुङ्गामा बस्दै गर्दै थियो, समुद्रमा जब पाइला साल्न सुरु गरे मण्डली, पत्रुस पानीमाथि हिँड्न सुरु गर्यो। हिँड्दै थियो, हिँड्दै थियो, हिँड्दै थियो, तर अचानक पत्रुसको आँखा पुग्छ, तपाईँलाई थाहा नै छ कहाँ पुग्छ? माछाभित्र, कत्रो माछा होइन प्रिय मण्डली। चारैतिरको हुरी बतासले, चारैतिरको त्यो पानीको छालले जब येशू ख्रीष्टलाई हेर्दै थियो, जब येशू ख्रीष्टलाई हेरिरहेको पत्रुस पानीमा हिँड्न सकिरहेको थियो, तर जब पत्रुसको आँखा येशूबाट फर्केर हुरी बतासतिर लागे, छालतिर लागे, पत्रुस एक निवेशमा समुद्रमा डुब्न सुरु भयो। मण्डली, What I'm saying, church? What I'm saying, church? तपाईँको विश्वासले नै तपाईँलाई समुद्रमाथि हिँड्न सफल बनाउँदछ। तपाईँको विश्वासले नै तपाईँलाई येशूको नजिकमा पुर्याउने तपाईँको विश्वास नै हो। येशू सँगसँगै हिँडाइमा हिँड्ने तपाईँसँग भएको हतियार विश्वास नै हो। यो विश्वासले तपाईँ र परमेश्वरको नजिकमा प्रभुले हिँड्न सहायता गर्नुहुन्छ। तर एउटा कुरा आज पत्रुस र येशू ख्रीष्टको बीचमा समुद्र, आज संसारको चुनौतीहरू हाम्रो सफलतातिर छौँ। हामी संसारको रमझमतिर हेऱ्यौँ भने मण्डली, संसारको कुरालाई हामीले मन लगायौँ भने याद राख्नुहोस् मण्डली, हामी पनि समुद्रमा डुब्न बेर मान्दैनौँ। तर समुद्रमा डुब्दै गर्दाखेरि पनि अनि प्रभु येशू ख्रीष्टले के, ए पत्रुस त डुबी खुच्चिङ भन्नुभयो, ठिक्क पऱ्यो। तर भन्नुभयो प्रभु येशूले के भन्नुभयो होला? जब पत्रुसले हे प्रभु म डुब्न आँटे, मैले पानी पिउन आँटे, नाकबाट पानी निक्लियो, अब पानी अब खान पिउन घुट्को म मर्न आँटे भन्दै गर्दाखेरि पत्रुस को हुनुहुन्थ्यो तपाईँलाई थाहा छ? को हुनुहुन्थ्यो? माछा मार्ने व्यक्ति हुनुहुन्थ्यो। पत्रुसलाई पौडी खेल्न आउँदैन होला। अनि किन पत्रुसले प्रभु येशू ख्रीष्टलाई पुकार्नु पर्यो? के पत्रुस प्रभु येशूमा त डुबे भनेर के बाँकडे हान्न सक्थेन? सक्थेन मण्डली? सक्थ्यो। बट he no, तर पत्रुसले यो थाहा गरे कि he is the son of God. उहाँ चाहिँ परमेश्वर पुत्र हुनुहुन्छ, उहाँ चाहिँ स्वर्गबाट आउनुभएको परमेश्वर हुनुहुन्छ। He surrender. यो भनेको उसको आफ्नो क्षमता, आफ्नो दक्षता, आफूसँग भएका सबै कुराहरूलाई प्रभु म होइन, you are my solution. पत्रुसले आफ्नो बाखा देखाउन छोड्यो, पत्रुसले आफ्नो खुबी देखाउन छोडेर प्रभु मलाई बचाउनुहोस् भन्नुभयो र येशू ख्रीष्टले आफ्नो हात पक्रिकन परमेश्वर उद्धार गर्नुभयो। मण्डली, हामी जब डुब्न सुरु गर्छौँ मण्डली, परमेश्वरको हात तपाईँको नजिक छ। जब तपाईँ डुब्न सुरु गर्नुहुन्छ, प्रभु येशूले त्यत्रै हात तपाईँलाई तन्काएर तपाईँलाई त्यो पानीको गहिराइबाट निकाल्नुहुन्छ। He is our faithful God. हाम्रो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। मण्डली, आज केही कुरा तपाईँले पक्राउनु भयो होला अनि आज यो वचनमा यहाँ राख्न चाहन्छु। आउनुहोस्, हामी सबैजना खडा हुनेछौँ र हामी प्रभु भोजमा सिधै जानेछौँ। र हामी आज प्रभु भोजको सेवकाईमा हामी समय अलिकति लिइरहेको छु, मलाई क्षमा गर्नुहोस्। र आउनुहोस्, हामी पक्कै पनि तपाईँ आशिष दिनुभएको छ मण्डली।
Yes.
खै निद्रा, खोइ निद्रा जस्तो छ तपाईँहरू। पछाडिको भाइ बहिनीहरू बुझ्दै हुनुहुन्छ?
Amen.
हाम्रो बिचको भाइ बहिनीहरू, दिदी बहिनीहरू बुझ्दै हुनुहुन्छ?
Amen.
बुझेको मान्छेले आमेन भन्छ एकचोटि, आमेन भन्नु त एकचोटि।
Amen.
हालेलुया। हाम्रो जीवित परमेश्वरले, हाम्रो परमेश्वरले काम गर्दै हुनुहुन्छ। मण्डली, हामी प्रभु भोजमा जानेछौँ। एउटा खण्ड पढेर हामी सिधै प्रभु भोजमा हामी प्रवेश गर्नेछौँ। एउटा खण्ड पढेर हामी जानेछौँ। हाम्रो वर्सिप झन्डलाई अगाडि तयार हुनलाई आउन म गर्न चाहन्छु।